मभन्दा बढी फ्यान मेरो फ्यामिलीको हुनुहुन्छ प्राय।
है।
प्राय अडियन्स। सो एकदम ब्लेस छु। अब त्यही अब चाहिँ अलिकति निको हुन पाए, निको त अब के भन्नु, त्यस्तो बिरामी रोगी नै होइन, तर अलिकति हेल्दी हुन पाए मेन्टली।
मेन्टली।
मेन्टली पनि। अनि अब मलाई त्यस्तो के लाग्दैन क्या लुकाएर छुपाएर। अब मैले भने नि, अब म यतिसम्म मेरो मेन्टल हेल्थमा चाहिँ असर गरिरहेछ कि अब म टोला म के गरेर थाहा हुँदैन। अनि मलाई एकदमै त्यो हिट गरेर हुन्छ कति कुराहरूले, जति निकाल्छु भने मैले भने नि, म आफूलाई जे भने पनि सहन सक्ने मान्छे हो। जब परिवारको कुरा आउँछ, कसैले परिवारलाई आरोप लाउँछ, परिवारको अपमान गर्छ, त्यो चाहिँ अलिकति सहन चाहिँ सकिँदैन रहेछ क्या। जो पनि मै हो भन्नेले पनि आफ्नो आमा बाउलाई नराम्रो भन्न सक्दैन क्या। त्यसले केही न केही रियाक्ट गर्छ क्या। त्यही नै गरेको हो मैले। अब त्यसले मलाई कति फाइदा पुऱ्यायो, कति बेफाइदा, त्यो आफ्नो हो, अनि त्यसपछि चाहिँ अब बिस्तारै अब अहिले अब गाह्रो भइरहेछ।
इम्पल्सिभ रियाक्सनहरू आयो ब्रोको त्यति बेला, होइन?
अब के अब हुन्छ नि, उसँग बस्दा नि।